समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
तनहुँ उद्योग वाणिज्य संघ खैरेनीटार बजार इकाइ र शुक्ला गण्डकी नगरपालिकाको आयोजनामा जारी नवौं खैरेनीटार महोत्सवको दोस्रो दिन मंगलबार 20 लाख बराबरको आर्थिक कारोबार भएको जनाइएको छ। दोस्रो दिन 15,000 दर्शकले महोत्सवको अवलोकन गरेको प्रवक्ता हरिबहादुर थापाले जानकारी दिनुभयो। मंगलबार लोकगायक राजु परियार, गायिका जानकी तारामी मगर, गायक राजन कार्की, शङ्कर पन्त, मेरा पोखरेल र सीता गुरुङको प्रस्तुति थियो। महोत्सवको तेस्रो दिन बुधबार मिलन लामा, कृष्ण देवकोटा, शिवहरि ढुङ्गना, गायिका सम्झना भण्डारी, सावित्रा जोशी र माया गुरुङको प्रस्तुति रहने कलाकार समन्वय समितिका संयोजक उपेन्द्र तिमिल्सिनाले जानकारी दिनुभयो। 5 करोड बराबरको आर्थिक कारोबार हुने महोत्सवको 2 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। वैशाख 2 गतेसम्म सञ्चालन हुने महोत्सवमा 225वटा स्टल रहेका छन्। यसैबीच महोत्सव आयोजक समितिले प्रजातन्त्रवादी प्राध्यापक संघका अध्यक्ष जगत तिमिल्सिनालाई सम्मान गरेको छ। शुक्ला गण्डकी निवासी तिमिल्सिना हालै सम्पन्न संघको अधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएको थियो। महोत्सव मूल संयोजक अर्जुन कुमार श्रेष्ठले तिमिल्सिनालाई सम्मान पत्र प्रदान गर्नुभयो। महोत्सव आयोजक समितिले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बुद्धिबहादुर थापालाई समेत सम्मान गर्ने कार्यक्रम रहेको जनाएको छ।